दर्शकवृन्द, गएको चैत 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र डिग्री माइलाले आजबाट बक्स अफिसमा 14औं दिन पार गर्दैछ। आज 14औं दिन यो फिल्मको अकुपेन्सी र आज 14औं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दयाहाङ राई, आँचल शर्मा, बुद्धि तामाङ, कमलमणि नेपाल, माउसे गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र डिग्री माइला कमेडी जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट मिक्स रिस्पोन्स मिलिरहेको छ। दर्शकहरूले यो फिल्मको पहिलो हाफ एकदमै मन पराइरहनु भएको छ भने दोस्रो हाफ राम्रो नभएको प्रतिक्रिया आइरहेको छ। यसै कारणले यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने हो, त्यति कलेक्सन गर्न सकिरहेको छैन। रिलिजको पहिलो दिन 98 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले दोस्रो दिन 2 करोड 8 लाखको ग्रस कलेक्सन गरेको थियो भने यो फिल्मले पहिलो हप्ता पार गरिसक्दासम्म 5 करोड 5 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मको निर्माण टिमले जानकारी दिएको छ। त्यसपछि कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 13औं दिन पार गरिसक्दासम्म लगभग 5 करोड 90 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। र आजबाट डिग्री माइलाले बक्स अफिसमा 14औं दिन पार गर्दैछ। आज 14औं दिन पनि यो फिल्मले ठिकठाकैको कलेक्सन गर्ने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 8देखि 10 प्रतिशतसम्म देखिएको थियो भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 20देखि 25 प्रतिशतसम्म देखिने भएको छ। यसै कारणले आज 14औं दिन डिग्री माइलाले बक्स अफिसमा लगभग 5देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र चलचित्र डिग्री माइला 2081को पहिलो क्लिन हिट फिल्म साबित भइसकेको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र डिग्री माइला? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त, अहिलेलाई बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।